मेलम्ची खाने पानीको पाइप फुट्दा बिना वर्षा बालेन सिटीमा बाढी, बबरमहलका सरकारी कार्यालय डुबानमा। राम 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 राम, कत्रो ठुलो पानी यो कहाँबाट आयो? ओ हो हो, ल हेर्नु त, पुरै डुबानमा छ। ल हेर्नुहोस्, सडक नै अवरुद्ध छ।
साइड साइड अलिक पछाडि हटिदिनु होला, अलिक पछाडि जानुहोस्।
दर्शकवृन्द, भर्खरै काठमाडौँको बबरमहलमा मेलम्ची खाने पानीको मुख्य पाइप फुटेको छ। पाइप फुटेपछि त्यहाँ वरपर रहेका सरकारी कार्यालय समेत डुबानमा परेका छन्। वन परिषद, जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत लगायतका सरकारी कार्यालयमा बाढी पसेको छ। दाइ, यो कति बजे ठ्याक्कै उभा थियो?
यो 2 बजेको कुरा।
2 बजे है। वकिल साहब नमस्ते।
नमस्कार हजुर।
आज काठमाडौँ जिल्ला अदालत अगाडि एकाएक ठुलो मात्रामा पानी आयो र विशेष अदालत पनि यति बेला डुबानमा छ।
यो त मैले पहिलेदेखि भने एकीकृत विकास हुनुपर्छ। विद्युत, ढल, पानी सानी सबै एकैचोटि विकास गरेर लाने हो नि, पटक पटक होइन भनेर मैले पटक पटक भनिआएको छु। मैले एक हप्ता अगाडि पनि यो अति नै यो खनेर यो बाटोमा यसरी छोड्नु हुँदैन। एक त नागरिकहरू।